So alright guys, good morning. सबैजना आरामै हुनुहुन्छ होला, सबैको दिन शुभ रहोस्। अहिले चाहिँ म बेगनासकोटमा छु। यो चाहिँ बेगनासको सबैभन्दा माथिको डाँडो बेगनासकोट, वडा नम्बर 31 पोखरा होइन। अनि तपाईँ बेगनासकोट आउनुहोस्, ल हेर्नुहोस् मानुङकोटको भन्दा राम्रो भ्यू छैन। सर र कुहिरोहरू हेर्नु त कति राम्रो बसेछ। यस्तो राम्रो कुहिरो आउँछ यहाँ होइन, मानुङकोटको भन्दा धेरै राम्रो आउँछ। र तपाईँले मानुङकोटमा जानुभयो भने यो कुहिरो मात्र देख्न सक्नुहुन्छ भने, तर यहाँ चाहिँ यतापट्टि हेऱ्यो भने कुहिरो, उतापट्टि हेऱ्यो भने पोखरा इन्टरनेसनल एयरपोर्ट र सिटी पनि खुलिसक्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र हाम्रो पछाडिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ। र यसको चाहिँ हाम्रो उत्तरतर्फ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो हिमालहरू यहाँ छ। तपाईँले चाहिँ 360 भ्यूमा यहाँ देख्न सक्नुहुन्छ होइन। यताबाट चाहिँ यो मन्दिरको साइड पछाडिबाट सर हिमाल, डाँडा डाँडा हिमालहरू हामीले देख्न सकिन्छ। अब यो चाहिँ अब लमजुङ हिमाल भइहाल्यो, माछापुच्छ्रे भयो, अनि फेरि अन्नपूर्ण भयो, अनि फेरि अन्नपूर्ण आइ भयो, अरू यहाँ चाहिँ टन्नै हिमालहरू हामीले देख्न सकिन्छ भने अर्को विशेषता अझ एकदमै दामी के छ भन्दाखेरि हामीले यहाँ ठुलाकोटको हामीले देखेको चाहिँ त्यो हिमालको आडामा ठुलाकोट देख्न सक्यो भने यहाँ फेरि तल तपाईँले मास्टरको गाउँ टारी देख्न सक्नुहुन्छ। मास्टरको गाउँ र यहाँको धान खेतीहरू एकदम बबाल देख्न सकिन्छ। तपाईँहरू यहाँ आउनु होला होइन। सजिलो पिच बाटो, पोखराबाट एकदमै नजिक, लगभग तपाईँहरू चाहिँ बेगनासतालबाट यहाँ आधी घन्टाको रेन्जमा यहाँ आउन सक्नुहुन्छ होइन। मौसम पनि एकदम बबाल छ, बिहानको सनराइज पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ होइन। यस्तो यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सुजुकी भ्लग युट्युब च्यानल र फेसबुक पेज, टिकटक, इन्स्टाग्रामलाई चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। फलो गर्नुहोस्, माया गर्नुहोस्। म यस्तो यस्तै भिडियो तपाईँलाई लिएर आउँछु। र तपाईँहरू चाहिँ जहाँबाट भए पनि यो भिडियो जतिले पनि हेरिरहनु भएको छ, पोखरा अर्थात् पोखराभन्दा बाहिर अन्य जिल्लाबाट जहाँबाट भए पनि तपाईँले एकचोटि बेगनासकोटलाई चाहिँ मर्निङमा आएर तपाईँले हेर्नु होला अवश्य। एकदमै राम्रो भ्यू र एकदमै तपाईँको मनमोहक दृश्य भएको यस बेगनासलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much and love you all.